निर्वाचन पछिको लामो समयपछि अब संसदीय समितिले पूर्णता पाउने भएको छ। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न 10 विषयगत समितिको सभापति पदको निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता भएको छ। समितिको सभापतिका लागि नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र जनमत पार्टीका तर्फबाट उम्मेदवारी दर्ता भएको संघीय संसद सचिवालयले जनाएको छ। 10 मध्ये 9 समितिको सभापतिमा एकल उम्मेदवारी परेको छ भने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा 2 जनाको उम्मेदवारी परेको छ। अर्थ समितिको सभापतिमा नेपाली कांग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादीका राजकिशोर यादव, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमतका अब्दुल खान र रास्वपाका गणेश पराजुलीको उम्मेदवारी परेको छ। साथै कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा माओवादी केन्द्रकी विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसकी आरजू राणा देउवा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवड़ाको उम्मेदवारी परेको छ। यस्तै पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक बहादुर सिंह, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका ऋषिकेश पोखरेलको उम्मेदवारी दर्ता भएको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्र संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढेको हो। मिनी पार्लियामेन्टका रूपमा लिइने संसदीय समितिको नेतृत्व चयन हुन नसक्दा समितिको काम प्रभावकारी हुन सकेको थिएन। समिति सभापतिहरूको मतदान भोलि हुँदैछ। सोमबार दिउँसो 3 बजे मतदान हुनेछ। प्रमुख दलहरू गठबन्धन र प्रतिपक्ष दुई कित्तामा देखिए पनि समिति सभापतिको निर्वाचनमा भने प्रतिपक्ष एमाले र राप्रपालाई पनि भाग लगाइएको छ। तर देशको चौथो ठूलो शक्ति रास्वपालाई भने सहमतिबाट बाइपास गरिएको छ। सभापतिका लागि कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी एवं सांसद आरजू राणा देउवाले संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा उम्मेदवारी दर्ता गराएकी छिन्। आरजूको प्रस्तावकमा कांग्रेसका वीरबहादुर बलायर तथा समर्थकमा एमालेका सूर्यप्रसाद ढकाल र माओवादीकी रूपा चौधरी छन्।